दुईजना पूजा र पुष्पा नाम गरेका दुईजना बालिका जो यतिखेर क्रिया बसिरहेका छन्। हामी देख्न सक्छौँ भिडियोमा उनीहरू यसरी बसिरहेका छन्। केही वर्ष अगाडि उनीहरूले बुबा गुमाए र बुबा गुमाएको लगभग 3-4 वर्ष पछाडि नै आमालाई पनि गुमाए। आमाको संरक्षणमा उनीहरू पोखरामा बसिरहेका थिए। उनीहरूको घर चाहिँ पोखरा होइन, मामली घर पोखरा रहेछ। हामीले यहाँको आफन्तहरू, यहाँको स्थानीयहरूसित अब हामीले कुरा गरेका छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला र जतिसक्दो धेरै सेयर गरिदिनु होला। मनकारी मन भएका जो हुनुहुन्छ उहाँहरूबाट यो भिडियो पुर्याउनका लागि सहयोग गरिदिनु होला।
थिएन बाबु। यो उमेर छ, रोग बाग यान त्यान जो जन्मेदेखिबाट बल्ल फर्स्ट रोग।
हस्पिटल गएकै पहिलोचोटि हो कि यो रोग?
पहिलाचोटि हो। अब सानो सानो त अब टाउको दुख्ने यसो रुवा खोक्री त यही उसबाटै गर्थ्यौँ। अरू चाहिँ नि ठुलो रोग आएको यसबाट। अब
छोरीको बिहे चाहिँ कति साल पहिला गर्नुभएको हो, कोसँग गर्नुभएको थियो,
मैले छोरीको बिहा चाहिँ नि त्यही 25-26 सालतिर गरेँ।
कहाँको हो केटा चाहिँ,
केटा पूर्वको हो, घर चाहिँ नि नेपालगञ्ज।
कसरी भेट भयो त केटासँग छोरी? तपाईँ पोखरा बस्नु मान्छे, नेपालगञ्जतिरको पुरो मान्छे चाहिँ कसरी भेट भयो त पश्चिमतिरको मान्छे?
अब कसरी भेट भयो भने उताको मान्छे यहाँ थियो यहीँ, अनि ऊ पनि त्यस्तै भनेर अनि तिनीहरूले भनेपछि उसलाई दिउँ छोरी, अब एक्लो केटो घर जमिन भएको अलिअलि भनेर चाहिँ त्यो भन्यो। अब हामीले दियौँ।
ज्वाइँ पनि त सानै उमेरमा बित्नु भएछ होइन, कहिले हो ज्वाइँ बित्नु भयो, के भएर बित्नु भयो होइन?
सानो अब ज्वाइँ अब गाडी चलाउने के अरे, गाडी चलाउँदाखेरि अलिक मदिरा सदिरा पिइने, त्यही र उहाँ चाहिँ लखनऊ लगियो। लखनऊ जाँदाखेरि चाहिँ नि पेट आन्द्रा कलेजै छैन यो नले भने, अनि उहीँ लखनऊमै बित्यो।
बित्नु भएको।
अनि हामीले नि घर ल्यायौँ।
ज्वाइँ चाहिँ गाडी चलाउनुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो होइन, किन पोखरामा उपचार नभएर लखनऊ लानु भएको हो कि?
होइन, उतै घर नजिक अरे नेपालगञ्ज बोर्डर नजिक भएको हुनाले अब उतैबाट उता लग्यौँ। उहीँ घरै गएको थिए उनीहरूको ज्वाइँ, घर जाँदाखेरि हामीले लिएर गयौँ।
तपाईँहरू चाहिँ यहाँ के गर्नुहुन्छ? तपाईँको छोरी त बितिहाल्नु भयो होइन, तपाईँको घर यहाँ छोरीपाटनमा छ, के के गरेर चाहिँ जीविकोपार्जन गर्नुभएको छ, कसरी बाँच्नु भएको छ?
छ। अब मैले चाहिँ नि अब यो केटाहरू चाहिँ नि यताउता काम गर्छन्, कोही गाई पालेका छन्, कोही चाहिँ नि अब यसो ठेक्का बट्टा गर्छन्, कोही अब ज्योतिषी काम पनि गर्छन्।
तपाईँले अहिले भन्नुभएको थियो नि छोरी बिरामी हुँदा नारी छामे भन्नुभएको थियो होइन, नारीबाट पनि पत्ता लाग्छ अरे नि त रोगहरू होइन, बाँच्ने नबाँच्ने भन्ने अवस्था हो, तपाईँलाई थाहा थिएन पहिले?
होइन, अब त्यस्तो त्यो त थाहा त थियो त नि। अब नारी चाहिँ नि यस्तो हुन्छ क्या, जसो कुइनादेखि माथि गयो भने गइन्छ, त्यहाँभन्दा तल भयो भने बाँचिन्छ। अझ उहाँसँगै नारी पुगेकै थिएन।
भनेको छोरीको नारी छाम्ने बेलामा चाहिँ छोरी बाँचिन् जस्तो भएको थियो।
उहीँ अब हस्पिटलमै जाँदाखेरि अब मलाई केही भएको छैन बा, जानुहोस् घर भनेर छोरीले पनि बेलुका। अनि त्यसको चाहिँ नि केही भनौँ 1-1.5 घन्टामा चाहिँ नि गयो।
तपाईँसँग छोरीको कुराकानी भएको, छोरी बाबा घर जानुहोस् भनेको 1-2 घन्टामा छोरी बित्नुभयो,
त्यही 1-2-3 घन्टामा बित्यो।
के भएर बित्नु भएको रहेछ? डक्टरले के भन्यो?
डाक्टरले त के भन्यो, त्यो कालो ज्वरो भन्छ, घरि चाहिँ नि यो के अरे लामखुट्टेले टोकेको के रोग भन्छ नि, त्यस्तो हो भन्छ भन्यो क्या डाक्टरले।
डेङ्गु पनि भन्यो?
डेङ्गु पनि भन्यो। अब यो ठन्डिया टाइममा त्यस्तो डेङ्गु त लाउनु नपर्ने।
लामखुट्टे धेरै लाग्छ क्या यो गाउँतिर वरिपरि?
अब झाडी जङ्गल छ, लामखुट्टे अलिक बढी नै लाग्छ
अनि छोरीले यहाँ जागिर गर्नुहुन्थ्यो अरे कतातिर हो?
बरलफिटमा।
तपाईँको र छोरीको भेटघाट चाहिँ कति टाढा छ? घर उहाँ बस्ने कोठा र तपाईँको घर कति टाढा हो?
यहीँ यहाँ के अरे 2-1 मिनट लाग्छ। दुई होइन, यहाँबाटै यही पल्लो घर हो, दिनदिनै भेट हुन्थ्यो।
दिनदिनै भेट भइरहन्थ्यो छोरीसँग?
अब आउने केटाकेटी त उहीँ बस्ने गर्थे।
जस्तो अब बच्चा बच्ची दुइटा रहेछन् हामीले हेऱ्यौँ होइन, अहिले क्रिया बसिरहनु भएको छ दुइटा बच्चा बच्चीहरू होइन।
अब बुबा बितिहाल्नु भयो उहाँको, आमा पनि अस्ति भर्खर बित्नुभयो। अब यो बच्चा बच्चीको जिम्मेवारी चाहिँ कसले लिन्छ? तपाईँहरू लिनुहुन्छ कि अथवा उहाँको अब देवर जेठाजुहरू आउनुहुन्छ कि के छ?
अब उनीहरू आएनन् के अरे, अब यिनीहरूको सास सन्जेल अब मामाहरू छ, मेरो सास सन्जेल मै जिम्मेवारी लिन्छु।
खबर गर्नु भएन उतातिर यस्तो यस्तो बितेछ तेरो भाउजू होइन बुहारी बित्यो भनेर खबर गर्नु भएन?
खबर गरे खबर अङ्कल ठिक अरे, अर्को भाइ चाहिँ बाउ मर्दा नि क्रिया गरेनन्, दाजु मर्दा नि क्रिया गरेनन्। त्यसो भएर यिनीहरूलाई फोन दिएको, यिनीहरूले के भने भने अङ्कल तपाईँ आउनु पर्दैन भने। त्यो
बच्चा बच्चीहरूलाई त अब यो 13 दिनसम्म क्रिया बार्नु भयो नि है तपाईँहरूले, गाह्रो भयो होला नि अलिकति।
पारेमा
यो क्रिया छुट्याउनु पाएको भयो भने लाग्दैन। अब बच्चाहरूले त गाह्रो भयो होला 13 दिनसम्म त।
गाह्रो भयो होला के अरे। अब हाम्रो परम्परा नियम त्यो पालन गर्नु पऱ्यो के अरे, त्यो नियमलाई। अहिलेको अब त हामी त अब म त के अरे 82 भएँ, म 82 वर्ष भएँ।
82 वर्ष हुनुभयो है।
त्यो हाम्रो धर्म चाहिँ नि छोड्न भएन क्या, अरूले जसुकै जेसुकै गरे पनि आफ्नो धर्म छोड्नु भएन।
हेर्नु त, यो 82 वर्षको उमेरमा फेरि नाति नातिनाको समस्या आइलाग्यो, यो पीडामाथि पीडा होइन। आफै अब जाने बेलामा छोरीलाई गुमाउनु परेको छ होइन,
अब के गर्ने, आफ्नो लेखेकै यस्तै कसैले भनेर टार्ने कुरो टर्दैन। जो भगवान्ले हिजो चाहिँ नि जन्म दिनुभयो, ल तँ यहाँसम्म बाँचेस्, के भएर बाँच्नुहोस् भनेर जन्म पनि दिनुभयो, उहाँले पनि लानुभयो।
आफू पहिला जानुपर्ने उमेरको हिसाबले होइन।
अब ऊ हिसाबले त जान पर्ने त्यो त अब बच्चा ठिटा बुढा भन्दैन नि कालले।
भनेको हस्पिटलमा तपाईँले अन्तिमचोटि भेट्दाखेरि चाहिँ मलाई ठिक छ तपाईँ जानुहोस् भन्नुभएको थियो,
ठिक छ जानुहोस् भने
अनि तपाईँ आउनुभयो कि उहीँ बस्नुभयो त?
आएँ अरूहरू बुहारी गई
अनि कति समय पछाडि चाहिँ छोरी बितिन् भनेर खबर आयो?
भन्नाले त्यही 2-3 घन्टापछि
भर्खर 1-2 घन्टा अगाडि बोलेर आएको छोरी बितिन् भन्ने कुरो भयो। बुहारीको छोरीको उपचारमा पनि खर्च भयो होला होइन?
भयो अलिअलि। अब हुने
के छ छोरीको जायजेथा सम्पत्ति के छ यहाँ पोखरामा? उहाँ त पहिलेदेखि बसिरहनु भएको छ, के छ सम्पत्ति जायजेथा?
यहाँ केही छैन, मेरो छोरीको कुरा होइन, छैन। अब अलिअलि यसो भएको नेपालगञ्जतिर होला भए। अनि यहाँ अब एउटाको भोलि बाँचे भएदेखि एउटा घडेरीसँग छोरीलाई दिने भन्ने चाहिँ नि हाम्रो ऊ दिएको छ।
तपाईँको चाहिँ घडेरी छ। अब छोरीलाई नदिए पनि नातिनीलाई दिन पऱ्यो नि त। अब
पऱ्यो पोतो त पऱ्यो।
छोरीको घर हेर्न जानुभयो नेपालगञ्ज?
गएँ नि, उहाँ नि गएँ, उहीँ 2-4 महिना बसेर पनि आएँ,
कस्तो रहेछ घर? ठिकै थियो?
ठिकै थियो।
भनेपछि अब त्यो घरमा गयो भने त अंश पाइन्न होला नि त, के भन्छन् तिनीहरूले?
अब त्यो भाइहरूले के भन्छन्, अब यिनीहरूलाई अब एकपल्ट बुझ्नु पर्ला, अनि के के भन्छन् त्यही नै हो गर्ने हो।
यो घटनाको बारेमा तपाईँले थाहा पाउनु भएको केही कुराहरू बताइदिनु न।
मिति 2076 साल पौष महिनाको 10 गते हामीले यहाँ गोपाल भनेर चिन्छौँ। गोपालको बहिनी यस्तो जिएमसीमा यस्तो घटना भयो भन्ने कुरा जानकारी आयो। अनि त्यसको साथसाथै उनीहरू उता आफ्नो घरतिरबाट कोही आउलान्, माइतीले के लास चलाउने भन्ने सोचले हामीले 2 दिनसम्म कुरियो। अनि के भयो कसो भयो भनेर म टोल विकासको अध्यक्ष भएका नाताले सोधखोज गर्दाखेरि उताबाट आउँदैछन् मान्छेहरू भन्ने कुरा भएर 2 दिनसम्म जिएमसीमा नै हामीले लास राखियो। त्यस पछाडि तेस्रो दिनको दिन हामी आफै यहीँ टोलको छरछिमेकहरू सबै जुटेर हामीले त्यसलाई अब दाह संस्कार गर्नुपर्छ भन्ने सोच राख्यौँ। र मैले उताबाट पनि फेरि उनीहरूले अब्जेक्सन गर्ने हुन् कि के हो कसो हो, हाम्रो भनौँ न मान्छेलाई यसरी कहीँ भनौँ न कानुनी प्रक्रिया अनुसार केही गर्ने भन्दाखेरि त्यस्तो भएन, यस्तो यस्तो हो भन्ने कुरा गरिसकेपछि हुन्छ त नि ल भनेर हामीले यहीँबाट सबै साथीहरू गएर जिएमसीबाट नै लास लिएर गएर हामीले आफ्नो परम्परा संस्कृति अनुसार नै दाह संस्कार गरियो।
उहाँको दुईजना बच्चाहरू चाहिँ दुईजना है, तपाईँहरूले यो बैरघारी टोल विकास संस्था, बेलघारी टोल विकास संस्थाको यो भवनमा उहाँहरू क्रियापुत्री बसिरहनु भएको छ। तपाईँहरूले यहाँ उहाँको आफन्तहरू कोही नभएको कारणले यहाँ राख्नु भएको छ।
हो, उहाँहरू मामाको घरमा बसिरहेको र माइतमा बसिरहेको केही समय पछाडि कोठा लिएर बसेको भएपछि अब नानीहरू दुईवटा जुन आमा त्यस्तो भइसकेपछि माइतमा क्रिया बस्न हाम्रो संस्कार अनुसार नहुने भएको भएर त्यो भाडामा बसेको कोठा पनि साँघुरो र हामीले अब यहीँ बसेको सबै हामीसँग अब हेलमेल भइराखेको भएको भएर हामीसँग सटर खाली छ, बाहिर के गर्ने त नि भनेर हामी एउटा टोलमा भनौँ सामाजिक सेवा गर्ने मान्छेहरूले यो ठाउँ छ भनेर हामी भनौँ तुरुन्तै म अध्यक्ष भएर मलाई जानकारी आइहाल्यो, मैले यहीँ राखौँ भनेर हाम्रो यहाँ केही सामान थियो त्यसलाई हामीले अर्को ठाउँमा राखेर अब यहाँ अलिक फराकिलो पनि सुविधा पनि भन्ने सोचका साथ यो भनेको हाम्रो साझा काम भयो जस्तो सोच्यौँ हामीले। किन भन्दाखेरि अब आमा नै बाबा पनि नै, नानीहरू 11-12 वर्षको नानीहरूलाई त हामीले जसरी संरक्षण गर्नु पर्यो, यो हाम्रो संस्कार संस्कृतिबाट नै पानी फुकाउने काम गर्नु पर्यो भन्ने सोचका साथ हामीले यहाँ राखेर अब हामीले अहिलेसम्म भनौँ न टोलले नै सबै कुरा रेखदेख गर्दै आएका छौँ। बेलुका पनि यहाँ भनौँ न अरू अरू ठाउँमा त्यस्तो अभाव खड्क्यो होला, यहाँ त्यस्तो अभाव खड्केको छैन जस्तो लाग्छ मैले। यहाँ हामीले टाट हालेर ऊ त्यही भित्र छ, बेलुका यता झारिन्छ, चिसोबाट पनि नानीहरूलाई अब त्यो खानको लागि पनि हामीले अब पहिलाका चाहिँ अलिकति टाइट पनि नगरिकन अलिक खुकुलो रूपमा बेलुका केरा ऊहरू पनि भुटेर दिने गरिन्छ, आलुहरू, र नानीहरूलाई त्यस्तो अप्ठ्यारो नपरोस् भन्ने सोचका साथ हामीले यहाँ त्यो गरिएछ। र नानीहरूलाई अब हामीले यहाँ दुई चार पैसा के कसरी हुन्छ, भेटीको रूपमा हुन्छ कि सहयोगको रूपमा हुन्छ, यो भनौँ 13 दिनलाई अम्काम भन्ने सोच राखेको छु। त्यो भएर वडा नम्बर 17 र पोखरा महानगरपालिकामा पनि हामीले केही यो पानी फुकाउनुको लागि हाम्रो संस्कारबाट मैले मात्रै यहाँ लेखेर म अलिक बाहिर थिएँ 2-3 दिन, त्यो भनौँ बेलघारी टोल विकास संस्थाले पनि त्यहाँ मैले सिफारिस गरेको छु। त्यहाँ के कसो हुन्छ, अध्यक्ष वडा अध्यक्षहरूले र प्रमुखहरूले के के गर्नुहुन्छ र हाम्रो यहाँबाट पनि यदि कहीँ नभए पनि हामीले त काम गर्नुपर्छ भन्ने सोचका साथ हाम्रो अब हिन्दू धर्म परम्परा अनुसार नै यसलाई हामीले अगाडि बढाएका छौँ। आज 11औँ दिनको कार्य पनि हामीले भनौँ न यहीँ सँगै बसेर गऱ्यौँ र हामीले पण्डिती राखेर नानीहरूले जसरी गरिएछ त्यसरी नै हामीले गरिराखेका छौँ।
जस्तो अहिले पछिल्लो समय अब बुवा आमा दुवैजना हुनुहुन्न उहाँहरूको होइन, दुईवटा छोरीहरू हुनुहुन्छ। तपाईँहरूले यो ठाउँमा तपाईँको टोलबाट यहाँको छरछिमेकबाट केही पैसा उठाउनु भएको छ र यहाँ चलाइरहनु भएको छ काम होइन?
हजुर, अब सामाजिक परम्परा अनुसार उहाँको बिचरा अब उपचारको क्रममा पनि केही पैसा भएको खर्च भयो, त्यो त हामीले त्यो गरिएको छैन, के कति छ अब मैले सोध्नै बाँकी छ। र यहाँको यो 13 दिनको कामको लागि त हामीले यहीँ गरेर भनेर हाम्रो यहाँ सागर गिरी भाइ लगायत हामी यहाँका सबैले अब भेटीको रूपमा अब थोरै भए पनि अलिक बढी गरौँ है नानीहरू सहयोगको लागि भन्ने हिसाबले हामीले अब दाह संस्कार पनि हामीले गर्नु पऱ्यो। यहाँबाट गाडी लिएर गइयो, सबैलाई बोकेर लिएर गइयो। यी सबै कुरालाई हामी आफैले नै अहिलेसम्म भनौँ थोरै उठाउँ, पुरै त भइसकेको छैन। अब चारैतिरबाट नै अब 13 दिनका दिन हामीले पुर्याउनु पर्ने हुन्छ। अब दाह संस्कारको लागि कपडा किन्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ, दाउरादेखि लिएर ठुलो त्यो सबै गर्नुपर्ने हुन्छ। ती कुरालाई हामीले अहिलेसम्म म्यानेज गर्दै आएका छौँ। अब 13 दिनको दिन पनि फेरि अम्काउनु पर्ने हुन्छ। अब गुरु पनि हुनुहुन्छ यहाँ, गुरुलाई पनि मैले पारिश्रमिक केही राख्नुपर्ने हुन्छ। अब दैनिक काम गर्दाखेरि यो चामलहरू खर्च भइरहेको छ। यो अहिलेसम्म त हामीले जुटाएकै छौँ। अब हारगुहार गरिराखिएको छ, सङ्घ संस्थान व्यक्तिसँग हामीले कुरा जानकारी राखिराखिएको छ।
यतिखेर हामीसित स्थानीय हुनुहुन्छ। सर नमस्ते, तपाईँको नाम?
नमस्ते, नाम सागर गिरी
तपाईँहरूले यतिखेर फेसबुकको माध्यम विभिन्न सामाजिक सञ्जालबाट केही पैसा सङ्कलन गरिरहनु भएको छ, यहीँको स्थानीयबाट पनि केही सङ्कलन गरिरहनु भएको छ बच्चाहरूको लागि।
हो।
के छ, कस्तो छ बच्चाको स्थिति, बच्चाहरूको थोरै बताइदिनु न।
सर्वप्रथम त हामी चाहिँ यति बेला शोकाकुल अवस्थामा छौँ, जो कि उहाँको चाहिँ अब बुवा मम्मी एकजनाले टिपेर लानु न,
नानीलाई लानु पऱ्यो कि पहिला?
मिठाई किनिदिनु न, मिठाई भइहाल्यो। हामी यति बेला बेलघारी टोल विकास टोल चाहिँ यति बेला शोकाकुलको अवस्थामा छ। किनभने सबभन्दा दुःखद कुरा के हो भने उहाँको बुवा पनि हुनुहुन्न, अभिभावक भन्नुपर्छ, र उहाँको आमा पनि हुनुहुन्न। उहाँ नभएपछि मेरो व्यक्तिगत कुरा गर्दा मलाई चाहिँ आफ्नै भित्रबाट आएको कुरा मलाई कसैले पनि भनेको होइन। मैले चाहिँ यसरी पोस्ट गरेँ भने चाहिँ यी नानीहरूलाई भोलि केही हुनसक्छ, केही गर्नुपर्छ, केही गर्न सकिन्छ भनेर मैले चाहिँ पोस्ट गरेको थिएँ। गरे केही हुँदैन भनेर मेरो चाहिँ पहिलो भाषा थियो। निरन्तर सहयोग आउने क्रम जारी छ, आउनुहोस्, हामी सबै मिलेर मानवीय धर्ममा जुटौँ भनेर छोरपाटन 17 बेलघारीमा अवस्थित यी नानी बाबुहरू छन्। यसरी आउनुहोस्, हामी मिलेर सबैले हातमा हात मिलाएर सहयोग गरौँ र यसरी सहयोग आउने क्रम निकै नै जारी छ र अहिलेसम्म 50,000 रुपियाँ नागिसकेको छ। मेरो थ्रुबाट नै मैले त्यो पोस्ट गरिसकेपछि दाजुभाइहरूले, साथीहरूले, आमा बुवाहरूले ल ल भाइ फोन गरेर हुन्छ कि सामाजिक सञ्जालमा मेसेज पठाएर हुन्छ कि भेटेर हुन्छ कि उहाँहरूले चाहिँ मलाई सान्त्वना दिनुभएको थियो। धेरै राम्रो काम भएको छ। र त्यति मात्र नभएर म काम गर्ने ठाउँबाट पनि भाइहरूलाई ल भाइहरू के गर्ने भन्दाखेरि होइन हामी पनि गर्नुपर्छ त, हामी 14 जना कर्मचारी छौँ, हामीले 500-500 उठाउँदै 7,000 रुपियाँ हुन्छ, त्यहाँबाट पनि भयो। त्यसै गरी यहाँ हुनुहुन्छ शङ्कर भट्टराई इन्जिनियर 5000, सुदर्शन घिमिरे 2000, प्रदीप गिरी 2000, शिवहरि घिमिरे 2000, सूर्यनाथ पहाडी 2000, रिता सुवेदी 2000, रन्जु गुरुङ 2000, दुर्गा थापा 3000, सैनिक सोभियर ब्यान्डका भाइहरूबाट 2000, क्योकुसिन कान कराते सङ्घ कास्कीबाट पनि 2000 आएको छ। त्यस्तै गरी दिया थापा बहिनीबाट 2000, गणेश श्रेष्ठ भाइबाट 1000 रुपियाँ, केदार दाई बास्तलबाट 1000 रुपियाँ, सम्झना साईराम दिदी सत्य साई सिर्जन पौडेल अमृत भुजेलबाट 2000।
पुरै आउँदैन, थोरै एकमुष्टमा भन्दा।
त्यसै गरी यसरी नै सहयोग। यसै गरी हाम्रो एउटा भाइ हुनुहुन्छ यहाँ, समाजसेवी भाइ हुनुहुन्छ दिपक सुवेदी भाइले पनि, उहाँले पनि आफ्नो तर्फबाट तब्काबाट धेरै नै उहाँले लगभग लगभग 30-40 रुपियाँ उठाइसक्नु भएको छ। उहाँले आफ्नो तर्फबाट, उहाँ समाजसेवी व्यक्तित्व पनि हुनुहुन्छ र छोरेपाटन माध्यमिक विद्यालयको उहाँ शिक्षक पनि हुनुहुन्छ। भाइले पनि राम्रो। त्यसै गरी स्थानीय दाई हुनुहुन्छ धनबहादुर भुजेल दाई, दाइले पनि आफ्नो तर्फबाट, उहाँ चाहिँ भुपू भएको हुनाले उहाँले पनि आफ्नो भुपू तर्फबाट चाहिँ राम्रो 50,000 जति उठाउने प्रतिबद्धता जाहेर गर्नुहुन्छ। यसै गरी हामी यहाँ अब सम्पूर्ण छौँ स्थानीयवासीहरू आफ्नो तर्फबाट अब भेटीको स्वरूप हुन्छ कि 1500 सहयोग दिएर हुन्छ। यिनीहरूको हामीले गरेर गर्न सक्यो भने यिनीहरूको भोलि पठन पाठनदेखि लिएर काजक्रिया र व्यवस्थापन गर्न सक्छ भने हामीले अभिभावकत्व निर्वाह गरेको महसुस हुन्छ भनेर हामी यो अगाडि बढेका छौँ र गर्न पनि सक्छौँ। हामी धेरै नै काम छ उहाँहरूको। यति मात्र नभएर महानगरबाट पनि हाम्रो गङ्गालाल सुवेदी दाई हुनुहुन्छ, अहिले प्रशासकीय अधिकृत हुनुहुन्छ दाई, हाम्रो छिमेकी हो, उहाँ दाईले पनि जाहेर गर्नुभएको छ, भाइ टोल विकासबाट निवेदन ल्याउनुहोस्, हामी सकेको गर्छौँ, गर्नुपर्छ। त्यसै गरी वडा अध्यक्ष बुवा हुनुहुन्छ तीर्थराज अधिकारी, उहाँले पनि भाइ ल्याउनु नि त निवेदन उहाँ नानीहरूको हामी गर्छौँ, हामीले सक्दो, हामी कुनै पनि उहाँ आफै यहाँ आएर पनि आउनुभएको थियो अस्ति, सक्दो सहयोग गर्छौँ, त्यसमा दुई मत छैन। यी नानीहरूलाई हामी संरक्षण गर्नुपर्छ, किनकि एउटा पाठ सिकाउने कुरा हो, किनकि यही नानीहरूलाई हामीले छोड्यौँ भने उनीहरूको भोलि कसले भलो चिताउँछ, उनीहरू त बाटोमा हुन्छन् भोलि भनेर उनीहरू शरणार्थीको रूपमा छोड्न हुँदैन। भोलिको मान्छेले के रूपले हेर्छ, यत्रो टोल छ, यत्रो समाज छ, यसरी नै एउटा सिकाउने भोलि अर्को टोलमा यो घटना घटिरहँदा पनि हामीले एउटा सिकाउने पाटो रहन्छ र सिक्ने एउटा बेला पनि हो सबैले, किनकि अहिले पहिलाको जस्तो जमाना छैन र सबैले गर्नुपर्छ, गऱ्यो भने हुँदो रहेछ नि त। आखिर म एउटा सागर गिरी, म आखिर के नै हो र त, म एउटा सागर गिरीले एउटा फेसबुकमा पोस्ट मात्रै गर्दाखेरि 50,000 भन्दा बढी उठेको कुरा हो, मजाक पनि होइन, उहाँहरूको लागि ठुलो कुरा हो। त्यति गर्दा मलाई पनि एउटा भित्रबाट चाहिँ खुसी लागेको छ, मेरो पनि छोराछोरी छन्, भोलि आउँदाखेरि मेरो छोराछोरीले पनि भोलि कसैले उहाँलाई सहयोग गर्छ, एउटा कर्म गर्नुपर्छ भनेर नै हामीले सुरेश राज अधिकारी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पत्रकार हुनुहुन्छ, उहाँ भाइसँग पनि कुरा भएको थियो, दाइ गरौँ न त, एउटा हामी आउँछौँ, गऱ्यो भने हुने त हो दाइ, राम्रो कुरा हो भनेर भाइले पनि हुन्छ त गरौँ त, भाइले फोन गर्नुभयो, हजुरहरू पनि आउनुभयो, धेरै धेरै खुसी लागेको छ। हजुरहरूले पनि आफ्नो तर्फबाट कसरी हुन्छ गरिदिनुहोस्, किनकि यो सबैमा राम्रो समाचार जाने हो, हाम्रो यो टोलमा मात्रै होइन कि हरेक गाउँ बस्तीमा सहरमा पनि आज यसरी पीडा भइराख्दाखेरि ए सबैले समेटेर गर्दाखेरि त समेट्दै रहेछ नि त। आखिर यो नानी बाबुलाई भोलि छोड्दाखेरि त माउली भनेको माउली नै हो क्या, जसले जे भन्दा पनि माउलीको आफ्नै टन्टो हुन्छ, उहाँको आफ्नै श्रीमती हुन्छ, आफ्नै छोराछोरी हुन्छन्, उहाँले आफूले समेट्ने कि नानीहरूलाई समेट्ने गाह्रो छ नि त। यसरी हामी सबै टोलको मिलेर यहाँको अब महानगरसँग हुन्छ कि वडासँग हुन्छ कि यहाँको स्थानीयवासीहरूसँग हुन्छ कि मिलेर सबैले सहयोग गऱ्यो भने त उहाँहरूको एउटा बेस त बन्यो नि, उहाँले एउटा राम्रो सबैले सिक्ने पाटो भयो। हामी त बाबाआमा नभए पनि हामी टुहुरो छैनौँ भन्ने हामीले उहाँलाई एउटा विश्वास दिलाउन खोजेर हामी अगाडि बढेका हौँ। हस्, धन्यवाद।